यहाँहरूले चाहिँ समाजलाई जागरुक बनाउने, समाज परिवर्तनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने व्यक्तित्वहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि निर्वाचनलाई खास गरिकन निष्पक्ष बनाउने कुरामा अझै बढी भूमिका छ र त्यसमा चाहिँ निर्वाचन आयोगले अपेक्षा गरेको विषय के हो भने सञ्चारकर्मी मित्रहरूले व्यक्त गर्दाखेरि कुनै पनि उम्मेदवारको पक्षमा मत प्रकट नहोस् र त्यसमा पनि अझै खास गरिकन पूर्व अनुमान गर्ने, फलानु उम्मेदवारले जित्दैछ भने मत सर्वेक्षणका विषयहरू प्रकाशन गर्ने, अनुमान गर्ने, त्यही अनुसार लेख प्रकाशन हुने, त्यस्ता कुराहरूले चाहिँ मतदाताहरू प्रभावित हुन्छन्। मतदाताले आफैले मूल्याङ्कन गरेर आफ्नो चाहिँ मूल्याङ्कनद्वारा आफ्नो जनप्रतिनिधि छनौट गर्ने एउटा चाहिँ अवसर प्राप्त गरून् र त्यसमा चाहिँ मतदाताहरूलाई प्रभावित पार्ने काम चाहिँ नहोस् भनेर भन्ने एउटा चाहिँ निर्वाचन आयोगले अपेक्षा गरेको छ र हामीले पनि त्यही अपेक्षा गरेका छौँ। जनताले आफ्नो मनले मूल्याङ्कन गरेर आफ्नो जनप्रतिनिधि चयन गर्ने अवसर प्रदान गर्नको निम्ति सञ्चारकर्मी साथीहरूको ज्यादै महत्त्वपूर्ण भूमिका छ। त्यस्तै गरी निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने क्रममा पनि सञ्चारकर्मी साथीहरूले ती कुराहरू चाहिँ जहाँ जहाँ उल्लङ्घन गरेको छ ती कुराहरूलाई उजागर गरिदिने काम, यो चाहिँ गलत प्रवृत्ति हो। निर्वाचन आचार संहिता सबैले पालना गर्नुपर्छ र यसमा यो गलत गरेको ठाउँमा यो चाहिँ राम्रो होइन, नियम कानुन आचार संहिताको उल्लङ्घन भयो भन्ने कुराहरू यहाँहरूले प्रकट गरिदिनु भयो भने पनि स्वयं व्यक्तिहरूलाई जो चाहिँ राजनीतिक दल अथवा उम्मेदवार हो त्यो आचार संहिता उल्लङ्घन गर्ने क्रममा निरुत्साहित हुन जान्छ। ती कुराहरूमा पनि यो निर्वाचन सम्पन्न गर्ने क्रममा महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु हुनेछ भन्ने चाहिँ अपेक्षा गरेका छौँ। र हामीले चाहिँ 74 सालको वैशाख 30 गते स्थानीय तहको निर्वाचन सम्पन्न गरेका छौँ। त्यो सम्पन्न गर्ने क्रममा यहाँका सञ्चारकर्मी मित्रहरूबाट ज्यादै ठुलो सहयोग हामीले प्राप्त गरेका छौँ र त्यसको लागि मैले यहाँका सञ्चारकर्मी साथीहरूलाई सबैलाई म चाहिँ यसै कार्यक्रममा आज यहाँ सबै यति ठुलो उपस्थिति भएको कार्यक्रममा मैले हार्दिक आभार प्रकट गर्न चाहन्छु र हार्दिक धन्यवाद दिन चाहन्छु।